त्यो आम्छेले के शेर्पा भन्ने मान्छेले आफ्नै हेलिकप्टरमा केपीको गाउँ पुर्याए 40 किलोको नेपालको नक्साको केक भने केपीलाई नखुवाएर त्यो 40,000मा भाडामा दिएको नेपालको नक्साको केक बनाएर खुवाउने व्यापारीलाई 40,000मा महिनामा भाडामा दिने केपी दलालसँग बदला नेपाली जनता लिने कि लने रे साथीहरू? का त राजदूत बनाएको छ। राजदूत हुनको लागि योग्यता के छ भने ठुल्ठुला व्यापारी जसले करोडौँ पैसा यिनलाई चन्दा दिन्छ र यिनकै साली, यिनकै सासू, यिनकै छोराछोरी योग्य हुन्छन्। अहिले राजदूत तपाईँ हेर्नु हो भने शेरबहादुर देउपाकी सासू राजदूत भएर गएको छ, अनि कसै नेताको साली छन् राजदूत भएको, पढेकाहरू अब त्यसै थापी छन् र जसले करोडौँ अरबौँ पैसा बुझायो तिनै राजदूत हुन्छन्। के व्यापारी कालोबजारीहरूको छोराछोरी राजदूत छन्? यो देशको न्यायालयमा, यो देशको कूटनीतिक निरोधमा, यो देशको संवैधानिक अङ्गमा, यो देशका सबै ठाउँका भर्ना केन्द्रमा, सबै ठाउँमा राजनीतिक भागबन्डाले जरा गाजिसकेको छ। ती जरा गाजेको यो अहिलेको व्यवस्थालाई अन्त्य गर्नका लागि हामीले, मैले अघि नै भने, नेपालमा गणतन्त्र नामको बनमारा मौलाइराखेको छ। नेपालमा दुई तिहाई बहुमतको गणतन्त्रको बनमारा अहिले सहरदेखि गाउँसम्म म सिंहदरबार र बालुवाटार गाउँ गाउँमा पुर्याउँछु भनेर जनतालाई डबल कर लिएर सिंहदरबार र बालुवाटारमा बसेर जनताको कुखुराको खोरमा, जनताको बाख्राको खोरमा, जनताको बारीको रुखमा कर लाएर सिंहदरबार र बालुवाटार पुर्याइराखेको छ। कर डबल तिरेर जनतालाई सस्तो खुवाउनु त कता कता, जनतालाई झन् महँगाइमा मारेको छ। त्यसैले भन्नुहोस्, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्नुपर्छ दाजुभाइ दिदीहरू। म यहाँसँग आह्वान पनि गर्न चाहन्छु। र मैले अघि नै राजालाई पिपलको बोट किन भन्यो भने राजा भारत त गए, राजा शासनमै हुँदा करण सिंह भारतको नेपालमा आएका थियो। एउटा श्यामशरण भन्ने आएर चिपलाई भेटे भद्रकालीमा, करण सिंहजी आएर राजा श्रीपाँच ज्ञानेन्द्रलाई भेटे। भुटानको जस्तो राजा भएर बस्नुहोस्, हामी यो आन्दोलन हुन दिँदैनौँ सरकार भनेर भने। राजा श्रीपाँच ज्ञानेन्द्र सरकारले भने हाम्रा पुर्खाहरूले शाहवंशी राजाले विदेशीसँग घुँडा टेकेको इतिहास छैन, म इतिहासमा कालो दाग बन्न चाहदिनँ, जनता सचिन भए सत्ता बुझाउने हाम्रो प्रचलन छ र जनताले नसकेर बुझाएपछि लिएर शासन चलाउने चलनलाई म तोड्दिनँ, तपाईँ जानुहोस् भनेपछि भारत करण सिंह गएर नेपालमा 80 करोड भारू र नेपाली अनुहार मिल्ने पारीबाट मान्छे पठाइदिएपछि 32-30 जना ऊ रत्नपार्कमा गिर्जा र माकुनेको टाउको यिनै प्रहरीले फोर्थे। लाखौँ दसौँ लाख कार्यकर्ता छन् भनेर यिनीहरूले जनतालाई ढाँट्छन्। त्यो दसौँ लाख कार्यकर्ता झुलभित बाहिरका मच्छर भइराखेका थिए। 62-63को 19 दिने आन्दोलनको सुरुवातमा 10 लाख कार्यकर्ताहरू सबै झुल बाहिरका रगत खान नपाउने मच्छर भएर बसिराखेका थिए। टाउको फोड्ने त्यही गिर्जा त्यही माकुने अगाडि थिए भने करण सिंहलाई राजाले फर्काइदिए, म भुटानको जस्तो राजा हुँदिनँ, जलस्रोत परराष्ट्र र हामी अर्थ भारतलाई हेर्न दिँदैनौँ भनेर अडान राखेपछि भारतबाट सहयोग भयो। अनि ती झुल बाहिरका खान नपाएका रगत चुस्ने मच्छर, ती मैले कसलाई भने थाहा छ, पार्टीका झोला बोकेर जिन्दाबाद मुर्दाबाद भनेर गिर्जा प्रचण्डे माकुने सेरे यसै गरी कमलेलाई नेता बनाउने हिजो भुल गरेर अथवा उसका हातमा लागेर जाने भाइ बहिनीहरू सबै नेपाली जनतालाई भने अनि खान पाइन्छ भनेर दिनको 500 मासु भात खाँदै रत्न पार्कदेखि यो रिङ रोड घेर्नका लागि 19 दिने आन्दोलन भयो। राजाले सडक संसद पुनर्स्थापना वैधानिक ढङ्गबाट जनताको रगतको छिटो मेरो जिउमा पर्न हुँदैन, चिपले म दबाउँछु सरकार, सेनाको कानुन लाएर हामी कर्फ्यू लाउँछौँ, अन्तर्राष्ट्रिय रूपमा म लड्छु, तर यो नारायणी हामी घेरेर राख्छौँ र सबैलाई गोलीको शिकार बनाइदिन्छु, चरा बनाइदिन्छु वनको भनेर भन्दा श्रीपाद ज्ञानेन्द्र सरकारले अरे तिमी चुप लाग, नेपाली जनतालाई गोली हानेर मारेर त्यसको रगतमा मेरो शरीरमा छिटा पारेर म राजा भएर शासनमा बस्दिनँ, जनता चलाक भए सत्ता दिनुपर्छ, यदि भोलि सकिन भने लिउला, तर अहिले जनता मान हुँदैन भनेपछि सडकको संसद पुनर्स्थापना 2063 वैशाख 11 गते 11 बजे राति जनताको नासो, जनतालाई सार्वभौम अधिकार सुम्पिने राजा ज्ञानेन्द्र जिन्दाबाद। यी पद लोलुपताका, यी एमसिसीका भाइरस, यी दलालहरू मुर्दाबाद, नेपाली जनता।
दाजुभाइ दिदीबहिनी, र राजा पिपलको बोट यस मानेमा हो, त्याग छ, बलिदान छ, सहिष्णुता छ। र विदेशीसँग उहाँको पर्सनालिटीले लिपिलेख लिपिया धुरा कालापानी दिएर राजा भइँदैन। राजाले देश जोगाएर जनताको रक्षा गरेर राजा हुन पाइन्छ। नेता हुन, प्रधानमन्त्री हुन, राष्ट्रपति हुन विदेशीको सहयोगमा पाइन्छ। नेपाल भूपरिवेष्टित देश, सामरिक महत्वको देश, युएनले पैसा लगानी गर्छ, भारतले गर्छ, चाइनाले गर्छ, आफ्नो आफ्नो लबीको राष्ट्रपति ल्याउने काम विदेशीले गर्छन् लगानी दिएर। अनि त्यो लगानीमा भएको राष्ट्रपतिले, त्यो लगानीमा जितेको प्रधानमन्त्रीले नेपाली जनतालाई रक्षा गर्छ, नेपालको भूमिको रक्षा गर्छ, तपाईँ बताउनुहुन्छ? त्यसैले दाजुभाइ दिदीबहिनीहरू, यो विदेशी लगानीमा यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको खोल ओढेर नेपाली जनताको प्रतिनिधि हौ, हामी गरिबको नेता, हामी सर्वहारा गरिबको नेता हौँ भनेर 1.5 अर्बको हेलिकप्टर चढ्ने विद्या भण्डारी मुर्दाबाद, नेपालका अन्य नारी जिन्दाबाद भन्ने किन भन्ने दाजुभाइ दिदीबहिनीहरू? राजाले चढेको गाडीले सुरक्षा दिएन हाम्रो विद्याजीलाई। एउटा उनीलाई भोट दिने पार्टीकै मान्छेको छोरी निर्मला पन्तको बलात्कारपछि हत्या भयो, वर्षौँ लाग्यो अहिलेसम्म खोज्न सक्दैन। जनताका छोराछोरीलाई बलात्कार गरेर हत्या पनि गर्न सक्छ महिलालाई। विद्या भण्डारीलाई यत्रा सुरक्षाकर्मी अगाडि पछाडि भएर सुरक्षा भएन भनेर राजाले चढ्ने गाडी नपाएर 18 करोडको त गाडी खरिद गर्यो मन्त्रीमण्डलले निर्णय गरेर केपीले प्रस्ताव राख्यो। अनि त्यतिले भएन, 1.5 अर्बको हेलिकप्टर किनेर राष्ट्रपति भवनबाट सर्र उडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विद्याले नेपाली जनताको रगत पसिना हेलिकप्टरमा उडाइराखेको छ। विद्यालाई थाहा छैन होला, विदेशमा पनि जनताको रगत पसिनामा चुस्की मार्न पल्केकाहरू, हुस्की मार्न पल्केकाहरू, जसले टाउको मूल्य तोक्थे हाम्रो शेरबहादुर देउपा, अहिले प्रचण्ड र 15 लाखको 1 लिटर रक्सी आउँछ अरे, फ्रान्स मोडेलको रक्सी, त्यो 15 लाखको 1 लिटर रक्सी प्रचण्ड र शेरबहादुर देउपा राति राति सँगै बसेर खान्छन्। यी दारू खाने दलालहरू दिउँसो दिउँसो टाउको मूल्य तोक्छन्, राति राति 15 लाख भन्ने रक्सी सँगै एउटै टेबलमा खान्छन्। आजको डलरले त्यति पैसा लाग्छ के अरे हुँदैन। यिनका विदेश ब्याङ्कमा कहाँबाट आयो? यिनका ससुराका नाममा, सासूका नाममा, सालीका नाममा, भान्जा भान्जीका नाममा सम्पत्ति कहाँबाट राखियो? यो सबै एक एक लेखाजोखा अब जनताले लिनेछ दाजुभाइ दिदीबहिनी। बाबुरामले सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्छ सबै प्रधानमन्त्रीको, ठिक कुरा हो, तर प्रधानमन्त्रीको नाममा एक सुक्खा पैसा छैन। बिहा गर्नुभन्दा पहिला श्रीमतीलाई एक जोर साडी राम्रो दिन नसक्ने नेताहरू जो हिजोका दिनमा राजनीति गर्दा खुट्टामा चप्पल थिएन, चप्पल जाबो फेर्न नसक्ने तागत भएका नेताहरूको जब मन्त्री हुन्छन् 60 तोला सुन श्रीमतीलाई ससुराले दाइजो दिया भनेर गफ छाड्छन्। ए दलालहरू लाज लाग्दैन? हाम्रो अन्तर्राष्ट्रिय त्रिभुवन एयरपोर्टमा विदेशबाट आएका क्विन्टलका क्विन्टल सुन, त्यो सुनहरू सबै यो देशका नेता, यो देशका ठुला ठुला कर्मचारीको घरमा लुकाएर राख्छन्, भन्छन् सुन बरामद गरे, खै सुन कहाँ छ? सबै छ। भएन भनेर नेपाली जनताले पाउनुपर्ने विकासमा लगानी गर्नुपर्ने, राज्यलाई ट्याक्स दिएको पैसाहरू शुद्ध, एनसेलको पैसा 72 करोडको के अरे अर्ब बाँडेर खाए, यो वाइट बडी ल्याउने भनेर रविन्द्र अधिकारी मर्यो पर्यटन मन्त्री, त्यसमा 6 अर्ब घोटाला गरे, केपीकै पालामा अहिले नि केपी नै छ, केपी बाँडेर खाए, सबै पैसा राजा वीरेन्द्रको सम्पत्तिलाई नेपाल ट्रस्टमा हाल्ने बहाना बनाए। अनि त्यो बहाना बनाएपछि जस्तो नारायण ढिकीको जग्गा, अगाडिको जग्गा एक रोपनी 14 रोपनी कति, एक रोपनी 14 आना कि समथिङ कति छ अरे, त्यो चाहिँ एमालेकै नेकपाको कार्यकर्तालाई लिजमा सस्तोमा दिएका छन्, जसलाई करोडौँ पैसा महिनाको आउने भाडामा दिए बाद करोडौँ पैसा आउने जग्गा 40,000 वर्षेनी लिने काम भएको छ। अहिले रगत पसिनाले निको बनाउनु पर्छ। नेपाली जनतालाई एउटा सिटामोल फ्री छैन, मैले अघि नै भने न दुर्गमका जनतालाई छ, तपाईँ वीर हस्पिटलमा जानुहोस्, टिकट काट्नुपर्छ सरकारी हस्पिटल हो, त्यहाँ सबै बिल लेखिदिन्छ, किन्नुपर्छ औषधि, बाहिरबाट महँगो किनेर ल्याउनुपर्छ भने यी देशरूपका सुजाता जोश लगायतका गिरिजा प्रसाद जति यो देशका नेता रामवरण यादव लगायतका नेताहरूले खरबौँ पैसा औषधि उपचारमा हाम्रो भुकुटी खर्च गरेको छ। यो रकम पनि।
ससुरालीका ज्वाइँहरू 60 तोला सुन ससुराले दियो भनेर गफ मार्छ बा। यो 60 तोला सुन लिने ससुराको सम्पत्ति छानबिन गर्नुपर्छ। र यिनीहरूका मैले भने यिनीहरूका नाता गोता साफ पुस्ता यदि छानबिन क्लियर गर्नु हो भने देउपाको सम्पत्ति कहाँबाट आयो? 3 कट्टाको मालिक प्रचण्ड अहिले 40 अर्बको मालिक छ अरे, त्यो सम्पत्ति कहाँबाट आयो? र यिनीहरू यो सबै एवं रूपले सबैको हिजोका धुपनीवाला त्यही तेह्रथुमको बनमाराको घर तपाईँले टिभीमा अस्ति क्याकारमा देख्नुभयो। अहिले कस्तो महलमा बस्छ, कस्तो गाडी चल्छ, विलासी जीवन बिताइराखेको छ। नेपालको पानीले रोग लाग्छ भनेर दिनको 60,000को पानी खान्छ केपी। तपाईँलाई थाहा छ नेपाली जनतालाई धारामा पानी आउँदैन। प्रधानमन्त्री देश बेच्ने केपीलाई 60,000को हालले पानी खुवाउनु परेको छ यो जनताको रगत पसिनाले। किनभने नेपाली जनताले अब तयार हुनुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू, जुत्ता पसल गर्नुहुन्छ, मोमो पसल गर्नुहुन्छ, बुक पसल गर्नुहुन्छ, फुटपाथमा पसल गर्नुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, मिडियाका कलम चलाउने भाइ बहिनी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, किसान हुनुहुन्छ, महिला, पाइलट, डाक्टर, इन्जिनियर, जुनसुकै पेसामा हुनुहुन्छ। तर नेपाल रह्यो भने म कुशल व्यापारी हुन सकौँला, नेपाल रह्यो भने म कुशल इन्जिनियर हुन सक्छु, नेपाल रह्यो भने कुशल टिचर हुन सकिन्छ। रखेल एउटा आयातित नागरिक सरह जीवन बिताउनु पर्छ। त्यो कुरा तपाईँ जानुहोस् मेन्दुकाजी दर्जेका देशमा बुझ्नका लागि जानुहोस्, सिक्किममा जानुहोस्, सिक्किमको राष्ट्रियता भारतमा छ, निर्भर छ भने नेपाललाई नवसिक्किमीकरण गर्ने अहिलेको प्रपञ्चको गल्ती त मलाई लाग्छ आर्जुलाई पनि लाउनुपर्छ जस्तो छ। यो देशमा एक घन्टा हिन्दूको नाममा पूजा गर्छन्, घन्टी बजाउँछन्, तर जति क्रिस्चियनहरूका कलेजहरू छन्, जति लाउरे बस्तीमा ठुला ठुला एउटा विद्यार्थीको एक कक्षाको 40,000 मासिक शुल्क लिने विद्यालय छन्, सबै आर्जुको नेतृत्वमा छ भने क्रिस्चियन मिसनका अथवा यो देशका धनीमानी कालाबजारीका अथवा यो देशका भ्रष्टाचारीका छोराछोरीलाई त्यो स्कुलमा भर्ना गरिन्छ। त्यो पैसा सबै कसले बुझ्छ थाहा छ? आर्जुले लान्छ। यो संविधानको कालो मसौदा लिएर कुन खेलमा ल्याएर जेल सँगसँगै हाल्नुपर्छ कि पर्दैन साथी? शेरबहादुरले गफ छाड्दैछ, बन्दैमा गएर भन्दो रहेछ यो एनसिसी भन्ने प्रणाली यो विदेशीको यो अहिलेसम्म इतिहासमा नआएको यत्रो ठुलो सहयोग रे। यो 55 अर्ब अहिलेसम्मको सबैभन्दा